जीवनको रोटी, जीवनको रोटी।
प्रिय श्रोताहरू, आज हामी त्यस्तो संसारमा रहेका छौं जुन अन्धकार, पाप, दुष्ट अनि भ्रष्टताले भरिएको छ। संसारमा शान्ति, आनन्द छैन। यस्तो परिस्थितिमा हामीलाई जीवनको सच्चा शान्ति, सच्चा मार्ग देखाउन, नैतिकवान जीवन जिउन, आत्मा शान्तिको जीवन, आदर्श जीवन जिउन मार्गदर्शन गर्नको लागि परमेश्वर र परमेश्वरको वचन धर्मशास्त्रको ठूलो हात हुन्छ। यही विचारलाई मनमा लिएर आज हामी पवित्र धर्मशास्त्र बाइबलबाट सन्देश सुन्नेछौँ। सन्देश सुन्नभन्दा पहिले आउनुहोस्, हामी एउटा मिठो भजन गीत सुनौ।
ओ प्रभु मलाई डोर्याउनु सधैँ तपाईँको बाटोमा। हो प्रभु मलाई डोर्याउनु सधैँ तपाईँको बाटोमा। मेरो पाप धुन प्रभु आउनुभयो पाठोको साटोमा, हो पाठोको साटोमा। ओ प्रभु मलाई डोर्याउनु सधैँ तपाईँको बाटोमा। आधा है जीवन रोएर बित्यो, आधा त साँचै छु। हो आधा है जीवन रोएर बित्यो, आधा त साँचै छु। ती आधा जीवन प्रभुलाई दिई खुसीले बाँचेछु। हो ती आधा जीवन प्रभुलाई दिई खुसीले बाँचेछु। हो खुसीले बाँचेछु। हो प्रभु मलाई डोर्याउनु सधैँ तपाईँको बाटोमा।
ख्रिस्टीय अभिवादन, नमस्कार, साथै हार्दिक स्वागत छ यो तपाईहरूको आफ्नै कार्यक्रम मार्गदर्शनमा। श्रोता, आज म तपाईहरूको बीचमा सबै कुरा संभव छ प्रभुमा भन्ने विषयदेखि परमेश्वरको वचन बाँड्न गइरहेको छु। म आशा गर्दछु कि तपाईहरूले यो वचन सन्देशबाट आशिष पाउनुहुनेछ। हाम्रो परमेश्वर दोषरहित र परिपूर्ण हुनुहुन्छ। उहाँ हरेक कुरामा पूर्ण हुनुहुन्छ। उहाँले जे गर्ने योजना गर्नुहुन्छ त्यो पूर्ण रूपमा, पूर्ण तरिकाले गर्नुहुन्छ। उहाँले प्रतिज्ञा गर्नुभएको हरेक थोक पूरा गर्नुहुन्छ। उहाँले आफ्नो समयमा सब थोक सुन्दर बनाउनुहुन्छ। परमेश्वरको वचन मर्कुस 9 अध्यायको 23 पदमा लेखिएको छ, विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ। अनि मर्कुस 10:27 पदमा भनिएको छ, येशूले भन्नुभयो, मानिसहरूको निम्ति त यो असम्भव छ, तर परमेश्वरको लागि छैन, किनकि परमेश्वरको निम्ति सबै कुरा सम्भव हुन्छ। पहिलो राजा 18 अध्यायको 42 पदमा पनि हामी शास्त्रमा देख्छौं, तब आहाब खानपान गर्न गए, तर एलिया चाहिँ कर्मेल डाँडाको टाकुरामा चढे र त्यहाँ तिनले भुइँमा निहुरेर आफ्नो टाउको घोडाहरूका बीचमा राखे। मित्र, जब परमेश्वरको वचन एलिया कहाँ यसो भनेर आयो, म पानी वर्षाउने छु, उनले यो समाचार राजा आहाब कहाँ पुर्याए र भने, गएर खानुहोस् र पिउनुहोस्, तर त्यहाँ पानी पर्ने कुनै पनि सम्भावना थिएन। तब एलिया भुइँतिर घोप्टो परे र परमेश्वरमा बिन्ती चढाए। उनले परमेश्वरलाई आफ्नो प्रतिज्ञा पूरा गर्नुहोस् भनी निवेदन चढाए। उनले आफ्नो नोकरलाई भने, बाहिर गएर समुद्रमा हेर, कुनै बादल उठेको छ कि? उनी गएर हेरे र भने, त्यहाँ कुनै बादल छैन। तर एलियाले भने, परमेश्वरले प्रतिज्ञा गर्नुभएको हुनाले बादल आकाशमा देखा पर्नै पर्छ। फेरि एक पटक गएर हेर। उनले यो 7 पटकसम्म गरे। 7 अङ्क बाइबलमा धेरै पटक उल्लेख गरिएको छ। 7 जना पुजारीहरू, 7वटा भेडाका सिंहका तुरही सन्दुकको अघि अघि लिएर हिँड्नु र सातौं दिनमा तिमीहरू त्यो सहर 7 चोटि घुम्नु र पुजारीहरूले तुरही फुकुन्। यो यहोशू 6:4 पदमा देख्छौं। 7 अङ्क पूर्णताको संकेत हो। उहाँले जे काम गर्न योजना गर्नुहुन्छ उहाँले पूर्णता साथ त्यो काम गर्नुहुन्छ। व्यवस्था 32:4 पदले भन्दछ, उहाँको काम पूर्ण छ, उहाँले भनेका कुरा उहाँ पूरा गर्नुहुन्छ, यसमा कुनै अपूर्णता छैन। उहाँले आफ्नो समयमा हरेक कुरा सुन्दर बनाउनुहुन्छ। यो येशू प्रभुको स्वभाव हो। एकजना नेपोलियन हिल गरेका नामी लेखक, उसको जीवनीको बारेमा मैले पढेको थिएँ। उनी प्रख्यात पुस्तक थिङ्क एन्ड ग्रो रिच का लेखक हुन्। एकजना बालक बिना कान जन्मियो। कान हुनुपर्ने ठाउँ पूर्ण रूपमा बन्द थियो। डाक्टरले बालकलाई जाँच गर्यो र भन्यो, कान बढ्ने कुनै संकेत छैन, आशाविहीन अवस्था। तर हिलले विश्वास साथ प्रार्थना गरे। हरेक दिन उनी आफ्नो अफिस नजिकको ठूलो बगैँचामा जान्थे। रुखमुनि घुँडा टेकेर आँसु साथ प्रार्थना गर्दथे, प्रभु ममा दया गर्नुहोस्, तपाईमा सबै कुरा सम्भव छ, हरेक कुरामा तपाईँको उद्देश्य छ। मलाई थाहा छ तपाईँले सब थोक गर्न सक्नुहुन्छ। एक दिन होइन, 2 दिन, महिनौ दिन होइन, तर 9 वर्षसम्म उनले एउटै समयमा एकै ठाउँमा बसेर दिनदिनै प्रार्थना गरिरहे। एक दिन अचानक उसको बच्चाले कान सुनेको जस्तो गर्यो अनि उनले आफ्नो बच्चालाई डाक्टर कहाँ लगे। उनले जाँच गरेर भने, कस्तो अचम्म, कान पोलाएको छैन तर बच्चाले कान सुन्छ। सबैजना चकित परे। त्यसपछि उनी सबैले आफ्नो बच्चालाई बोल्न सिकाए। कस्तो शक्तिशाली परमेश्वर हामीसँग हुनुहुन्छ। उहाँ हाम्रो आशा हुनुहुन्छ। स्वर्ग र पृथ्वी बितेर जान्छ, तर उहाँको वचन कहिले पनि बित्दैन। जब हाम्रो परमेश्वरको प्रतिज्ञाको दाबी गर्छौं र प्रार्थना गर्छौं, उहाँले हाम्रो प्रार्थनाको उत्तर पक्कै दिनुहुन्छ। लुका 18:27 पदले भन्छ, मानिसहरूको लागि जे असम्भव छ त्यो परमेश्वरको लागि सम्भव छ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रिय स्वर्गीय पिता, तपाईँ त्यो परमेश्वर हुनुहुन्छ जसलाई कुनै कुरा पनि असम्भव छैन। तपाईँ अचम्म र आश्चर्यको परमेश्वर हुनुहुन्छ। पिता, मेरो सबै बोझहरू तपाईँको हातमा सुम्पन्छु। म विश्वास गर्छु कि तपाईँले मेरो जीवनमा अचम्मको काम गर्नुहुन्छ। पिता, मेरो जीवनको अप्ठ्याराहरू हटाउनुहोस् र मलाई स्वतन्त्र र खुसी जीवन जिउनलाई सहायता गर्नुहोस्। यो म मात्र होइन, मेरा यहाँ सम्पूर्ण श्रोता मित्रहरूको जीवनमा पनि, जो तपाईँमा हेर्छन्, जसले तपाईँमा आशा राखेका छन्, भरोसा गरेका छन्, म विश्वास साथ प्रार्थना गर्दछु येशू प्रभुको नाममा, आमेन।
ला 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 ला।
हे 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 ओ, हे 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 ओ, हे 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 ओ, ला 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 ला।
टाढा सम्झेर जसलाई टाढा राखे, आँखामा नबिजाउने गजल भयो।
खेला भनेर जसलाई हेला गरे, खडेरीमा बर्सिदिने बादल भयो।
माया हो यो,
माया हो यो,
येशूको माया हो यो।
येशूको माया हो यो।
हो यो,
माया हो यो,
येशूको माया हो यो।
येशूको माया हो यो। मैले छ पीडा मुटुभरि, उहिले सकेमा।
जीवनको रोटी, जीवनको रोटी।